यो गजेन्द्रकृत गजेन्द्र मोक्ष श्रीमद् भागवत अन्तर्गत गजेन्द्रकृत भगवानका स्तवन अथवा गजेन्द्र मोक्ष अति पुण्य स्तुति हो। यसका पाठ मात्रले नै समस्त पापहरू नाश चाहिँ हुनेछन् भन्ने चाहिँ यो विश्वास छ। किनभनेदेखि एउटा गजेन्द्र भनेको चाहिँ हात्तीको राजा हो। हात्तीको राजा जंगलमा आफ्ना चाहिँ ढोईहरूसित रहँदा, आफ्ना बालबच्चाहरू सपरिवार उन्मत्त भएर जंगलको राजा भएर रहँदाखेरिमा एक दिन तलाउमा गएर चाहिँ जब चाहिँ तलाउमा चाहिँ प्रविष्ट गरेर चाहिँ मजाले चाहिँ स्नान गरेर चाहिँ आफ्ना सुनहरूद्वारा पानी फाल्दै फोहोरा फाल्दै हथिनीहरूसित मस्त क्रीडा गरिरहेको थियो, आफ्ना बच्चाहरूलाई स्नान गराउँदै थियो। यस्तो जल क्रीडाको समयमा एक दिन उसलाई के भयो त भन्दा एउटा गोहीले चाहिँ तलबाट चाहिँ खुट्टामा तान्यो, मजाले चाहिँ खुट्टा चाहिँ पक्रेको छ, तानेको छ। एकछिन त ऊ चाहिँ सम्झ्यो कि ए अब यो कसको ज्यान जाने भयो, को मर्ने भयो, कसले चाहिँ यस्तो हात्तीको राजा गजेन्द्रलाई मलाई आएर चाहिँ यस्तो सुनि प्रयास गर्यो भनेर ऊ चाहिँ के गर्न थाल्यो त भन्दाखेरिमा चाहिँ त्यस्तो किसिमको तरिकाले एउटा त्यो अर्कालाई चाहिँ रिस राग र अब यो मर्ने भयो भन्ने भावनामा बग्दै थियो। तर केही क्षणमा नै के हुन गयो त भन्दाखेरिमा जति उसले खुट्टा तान्न सक्छ, बल लगाउन सक्छ, बल लगाउँदै गयो, तान्दै गयो, तर पनि उसको खुट्टाहरू भित्रबाट बाहिर आउँदैनन्, ऊ स्वयं दलदलमा फस्दै गयो। तर उसले आफ्ना चाहिँ हस्तिनीहरूसित चाहिँ साथ माग्यो, आफ्ना बालबच्चाहरूसित साथ माग्यो, ए हस्तिनी बचाऊ, ए हस्तिनी बचाऊ मलाई, हे प्यारी बचाऊ मलाई भनेर यसरी साथ माग्यो। तर के गरे त भन्दा हस्तिनीहरू आए, बचाउन प्रयास गरे, सुँडमा सुँड मिलाए, बल लगाएर तान्न थाले, तर पनि के हुन थाल्यो भन्दाखेरिमा हात्तीलाई तान्न सकेनन्। भन्न थाल्यो, हे बच्चा, हे सन्तानहरू, हे छोराहरू, मलाई बचाऊ, मलाई बचाऊ, यस्तो पुकार गर्यो। उसका सन्तानहरूले पनि गएर तान्न थाले, तर कसैको केही लागेन। सिङ्गो बथान आएर तान्न थाल्यो, त्यति गर्दा पनि त्यो खुट्टा उसको त्यहाँबाट फुत्किन थालेन, बरु अरू नै तलतिर जान थाले। त्यसो भएपछि अब के गर्न थाल्यो त उसले भन्दाखेरिमा सबै उसका साथी, उसका श्रीमती, उसका छोराछोरीहरू, अब हामी तपाईँलाई बचाउन आयौँ भने हाम्रो पनि ज्यान रहने छैन, यसकारण अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरिमा हजुरलाई छोडेर जान्छौँ, ज्यान गए पनि हजुरको जाओस्, यस्तो भावले लिएर उनीहरू चाहिँ के गरे त आफ्नो जङ्गलतिर फर्केर चाहिँ बथानहरू गए। तब ऊ हात्ती एक्लै भयो। यस्तो विषम अवस्थामा एउटा हात्तीको अन्तर हृदयमा एउटा चेतना जागृत भयो, किनभने हात्ती पनि त एउटा चेतनशील प्राणी अन्तर्गत नै पर्छ। मानव पछिका चाहिँ चेतनशील प्राणी अन्तर्गतको चाहिँ अन्तर्गत हात्ती पनि एकदम चेतनशील प्राणी अन्तर्गत नै पर्ने हुँदाखेरिमा हात्तीको मनमा एउटा चेतना आयो। अनि त्यसपछि उसले भन्यो कि भगवानका यी सुन्दर स्तुतिहरू गर्न थाल्यो। नमो भगवते तस्मै एतैतच्चिदात्मकं पुरुषाय दिविजाय परमेशाय विधीमहि यस्मिन्निदं यतश्चेदं यएदं इदस्वयं योस्मात् परस्मात् परस्तं प्रपद्ये स्वयं भुवं भनेर चाहिँ यो भगवानका यस्तो तरिकाले स्तुति गर्यो कि यति सुन्दर स्तुति गर्यो कि भगवानलाई अन्तर हृदयदेखि नै सम्झ्यो। तर यस्ता स्तुतिहरूमा कुनै किसिमको पनि के छ भन्दा देवता विशेषको नाम चाहिँ भने उसले लिएन है। संसारलाई पालन गर्ने भएका, संसारलाई सृष्टि गर्ने भएका हजुरको नाम मात्रले नै यो संसार चल्छ, हजुरको इच्छामा नै संसार चल्छ, हजुरको भ्रिकुटी भङ्गाउँदा मात्रहरूमा नै यो संसारको सृष्टि नाश हुन सक्ने यस्तो किसिमको प्रभुको लीला छ।
कतिहरूले त अनसन पनि गर्दैछ। भक्तको लीला है, कति कसरी हुन्छ उठाउँछन् होइन।
यस्तो किसिमको स्तुति, मिठो मिठो स्तुति गान गरेको छ। तर यहाँ कतै पनि चाहिँ यो देवता विशेषको भनेर उसले नाम पुकार गरेन।
परमात्मा भक्तहरू भगवानको भक्तहरूलाई भावहरूको विचारहरू प्रस्तुत
त नाम पुकार नगरेपछि इन्द्र पनि मेरो नाम बोला छैन, जान तयार हुँदैनन्, ब्रह्मा पनि मेरो नाम बोलाएको छैन, जान तयार हुँदैनन्, शिव पनि मेरो नाम बोलाएको छैन भन्छन्, जान तयार हुँदैनन्।
ल।
सबै 33 कोटी देवदेवताहरू चाहिँ अब अरू देवदेवताहरू चाहिँ कोही पनि जान तयार भएनन्। अनि त्यसपछि हठात भगवान वैकुण्ठबाट विष्णु भगवान चाहिँ आफ्नो चाहिँ वाहनमा सवार भइबक्स्यो, तुरुन्त लाएर चाहिँ त्यहाँ गइस्यो। भगवानले सम्झिबक्सिन्छ, भनिसिन्छ यदि यो कसैको पनि यसले स्तुति र गान पराग गरेको छैन भने यो मेरो लागि हो भनेर भगवानले हठात यसरी आफूलाई सम्झेर चाहिँ भगवान गइबक्स्यो। भगवानले गएर चाहिँ त्यो खुट्टामा पक्रेको गोइला चाहिँ सबैभन्दा पहिला के गरिबक्स्यो भन्दाखेरिमा त्यसको घाँटीलाई छेदन गरेर त्यसलाई मुक्त गरिदिबक्स्यो। अनि त्यसपछि चाहिँ त्यो हात्तीलाई चाहिँ जलबाट बाहिर निकाल्यो। त्यो जब भगवान त्यहाँ जानुभयो, भगवान जाने बित्तिकै फेरि भगवानको जब भगवान त्यहाँ पुग्नुभयो, भगवान त्यहाँ पुगेपछि चाहिँ उसले के गर्यो त भन्दाखेरिमा चाहिँ भगवान भन्नुहुन्छ एवं गजेन्द्र मुपवर्णित निर्विशेषं ब्रह्मादयो विविध लिङ्ग भिदा मिमान नैते यदोपशस्त्रे निखिलात्मकत्व तत्राखिला मरमयो हरिरा विरासित त्वं दद्यमुपलभ्य जगन्निवास तोत्रं निषिद्ध दिविजय सहतम तुवद्वि छन्दो मयेन गरुडेन समुह्यमान चक्रायुधा व्यक्तुमागत यतो युतो गजेन्द्र दृष्ट्वा गरुत्मतिं हरिं खौपात चक्रम उच्छिव्य साम्बुजगिरमाहा चक्रात् नारायणात् किल गुरु भगवान नमस्ते। यस्तो किसिमको स्तोत्र गान गरेको छ उसले आफ्नो त्यहाँ पर फुलिरहेको। अब त्यहाँ भगवानलाई पूजा गर्नलाई भगवानलाई दिने उसकोसित केही कुरा थिएन, आफ्नो सुँडलाई लामो बनायो र त्यही पीडाका बीचमा पनि भगवानमा उसले आफ्नो के गर्यो भन्दा सुँडले एउटा कमलको फुललाई चाहिँ तान्यो र चाहिँ कमल फुल भगवानको चाहिँ चरणमा अर्पण गर्यो। अनि भगवान अति प्रसन्न हुनुभयो र उसको लागि टोक्ने भएका चाहिँ त्यो गोहीलाई काटेर मुक्त गराउनु भयो।
र अनि त्यसपछि गजेन्द्रलाई पनि चाहिँ मुक्त गराउनु भयो। गजेन्द्र मोक्ष, जो एउटा पीडामा बसेको एउटा गजेन्द्र छ अथवा चाहिँ मत्त भएर रहेको गजेन्द्रलाई पनि यसरी मुक्ति गराउनु भयो भनेर जुन किसिमको कथा र भावनाहरूलाई व्यक्त गरिएको नखोजिएको छ, त्यस कारणले नै दुःख र पीडामा रहेको गजेन्द्रलाई मोक्ष गरेको हुनाले यो स्तुतिको नाम नै श्रीमद् भागवत अन्तर्गत गजेन्द्र मोक्ष, गजेन्द्रको मोक्ष भएको चाहिँ गान हुनाले गजेन्द्र मोक्ष भनेर चाहिँ स्तुतिको नाम राखिएको छ। र आखिरी यसका कथाहरू, यसका दृष्टान्तहरू जे भए पनि, जस्तो किसिमको भए पनि यो गजेन्द्र भनेको को हो, यसको शाब्दिक अर्थमा बुझ्दाखेरिमा गजेन्द्र भनेको हामी हौँ। हामी एउटा चाहिँ भक्त अथवा परमात्माको चाहिँ एउटा चाहिँ केही मात्राको अंश हामी पनि के हौँ त भन्दाखेरि उन्मत्त छौँ। हामी आफ्नो यो संसारमा जबसम्म हामी सुख र सुविधाले युक्त भइरहन्छौँ तबसम्म हामी मत्त अवस्थामा रहेछौँ। कसैको ध्यान, जप तप र अरूको चाहिँ अस्तित्वलाई स्वीकार गर्न मान्दैनौँ। तब जब चाहिँ हामीलाई दुःख विपद पर्छ तब हाम्रो मनले उनै परमात्मालाई सम्झिन्छ। त्यसपछि उनै परमात्माप्रतिको ध्यान, मनन र जपले चाहिँ परमात्माप्रतिको चाहिँ विचारहरू आकृष्ट हुन्छ र चाहिँ हामी के हुन्छौँ त भन्दाखेरिमा चाहिँ परमात्माले हामीलाई कल्याण गर्नुहुन्छ र चाहिँ परमात्माको दर्शन पाइसकेपछि परमात्माको कृपाद्वारा हामी उनै परमात्माको चाहिँ के हुन्छौँ त भन्दाखेरिमा चाहिँ परमात्माले कृपा गरिसकेपछि हामी मुक्त हुन्छौँ र उनै परमात्माको चाहिँ शरणमा चाहिँ जब जान्छौँ उनै परमात्माले हामीलाई ग्रहण गर्नुहुनेछ भनेर यस्तो एउटा साङ्केतिक अर्थ भावार्थलाई पनि यहाँ प्रस्तुत गरिएको छ। ओम नारायण।